फलो गरिदिनु भन्दै बसेको छु, सर दिदी कहाँ गइन्?
फलो गरिदिनु भन न, म मरिसकेछु।
सबैजनाले मेरो दिदीलाई फलो गरिदिनु त, मेरो सरू दिदीको सबै आइडी उडाउन लाग्छन् कि जसको।
पनि 50% चर्चामा आएको मान्छे हो।
को हो?
सरू चाहिँ 80%।
को चर्चामा आएको? कोलपुरे दाजु
हजुर।
को चर्चामा आयो? हाँस्दै
तिम्रो उतातिर छन् नि महारानी भने उहाँ पनि 50% चर्चामा आएको मान्छे हो। के गर्ने अहिले लुगा लुक गर्नु पर्छ।
म त खासै चर्चामा नि आएको थिइनँ, खोइ किन आइदिँदा आइदिन्छन्।
धेरै चर्चामा आयो भने मान्छे लुका लुक गर्नु पर्दो रहेछ।
सरू दिदी,
के
म एकछिन गएँ ल, अहिले आउँछु, मेरो कल आयो।
ल ल ल,
लौ लौ सरूलाई उ गरेर सबैले फलो ब्याक गर्नु के अरे
अहिले आउँछु ल भरत दाइ म।
ए ल ल नानी ल।
यत्रो 78 जना छ, सबैले गरिदिनु ल, म फल ब्याक दिन्छु। म
ठेकेदार है, दुनियाँको बुढीको ठेकेदार।
बोल्दैन।
हजुर हजुर,
मैले फलो गरेको छु, ब्याक गर्नु छ।
ओके छ त।
मेरो आइडी उड्यो नि, आइदियो।
डिम्पल माथि आउने भए
सरू भन्ने मान्छे को हो फेरि?
ए ल ल,
रुख है, म एउटा उसलाई गरेर डिम्पललाई तान्छु ल। कसलाई झर्ने कसलाई कसलाई
डिम्पलले त ब्याक एउटा कोठा खाली छ त।
छैन खालि। ओ भयो भयो, म
मलाई सरूले हो फलो गरेको?
हो नि, मेरो आइडी प्रमाणित बिहान
तिमी त ऊ होइन के अरे, के नाम थियो पहिलाको आइडीमा के अरे
सरू नै थियो क्या, सरू नै थियो।
थियो नाटक के हो थियो?
सरस्वती पनि छ दुईटा आइडी।
कुन चाहिँ सर होला यार?
ए बिन्दास मेरो लाइफमा आइरहन्थ्यो त, माथि आऊ भन्दाखेरि मान्ने थिएन त।
भर्खरै त म हेर्छु यहाँ।
एउटा भिडियो हालेको।
चस्मा लगाएको फोटो थियो पहिला?
चस्मा लगाएको फोटो थियो नि। साँच्ची त्यही फोटो राखेपछि सबले चिन्थे नि।
अनि
अँ त नि ठिकै छ, जुन लाए पनि मैले तिमीलाई मन पराएपछि सकियो नि। तिमीले मलाई मन पराउनु पर्यो, मैले तिमीलाई मन पराउनु पर्यो, त्यति भए सकियो नि।
ए त्यो पाइदियो, नबोल्नु ल।
बिन्दासले यतिखेर सबै बिन्दास भाइले सबैले यो टिकटकमा बनाएको बुढी भने त्यो घर पनि भरिसक्थ्यो होला यतिखेर।
गाह्रो छ।
गाह्रो छ गाह्रो।
हामी त भर्खर साली भेनाको काण्ड हेरेर आएको भर दाजु।
को साली भेना हौ?
यामा कस्तो खतरा हो नि, म त कोमामा गएँ एकछिन, मसँग भेट्ने साथी
नमस्कार।
वर्षा नमस्कार नमस्ते।
पनि कोमामा गयो।
बिन्दासलाई र भरत दाईलाई चाहिँ म एउटा रिक्वेस्ट गर्छु, गरिदिनु ल।
ल।
तपाईँहरू अलिक चलेको हुनुहुन्छ नि त, त्यही भएर तपाईँहरूको आइडी पनि अलिकति राम्रै छ। तपाईँहरूले मेरो फर्स्ट भिडियोलाई रिक्वेस्ट गरिदिनु न ल। रिपोस्ट
मलाई त एउटा भिडियो रिपोस्ट गरेको 2000 रुपियाँ चाहिन्छ हेर, सिधै कुरो। किनभने
है
के रे?
तिम्रो त अब भाइरल मान्छेले गर्न लाग्यो नि त रिपोस्ट पनि, अब शान्ति मान्छेले गर्न लागेको होइन।
बरु बाटामा
2000 रुपियाँ दियो एउटा रिपोस्ट गरेको।
बिन्दास जहाँ खालि पैसाकै कुरा गर्छ भाइ, त्यस्तो नगर कान्छ, त्यस्तो गर्नु हुँदैन नि।
पैसामा अडेको संसार हो यो। अनि
काठमाडौँमा घर छ, भाडा तिर्नु पर्दैन, किन त्यस्तो गर्छ?
घरै हो?
छ नि ती तिम्रो न कपाल के सरूको नजिक नजिकै हो क्या?
कुन ठाउँमा हो?
कहाँ हो सरू तिमी?
म कपनमा हो।
ए मेरो यतै हो, सुन्दर जल हो मेरो।
सुन्दरी जल घर भएर त खालि सुन्दरी सुन्दरी खोज्दै हिँड्छ बिन्दास।
त्यही भएर त बेला बेला आफ्नै घरबाटको रणाको मचेको।
हो नि प्यारी।
हो नि,
फेरि मसँग लभ चाहिँ नगर है, म अलरेडी बच्चा भएको मान्छे हो नि फेरि सरू।
तिमीले पाएको हो?
बिन्दास त मेरो दाजु हो।
ल तिमी कुन ठाउँमा भन त?
कपन।
होइन अहिले बस्ने पनि कपनी हो? ए ल म भेट्न आउँछु एक दिन मिलाएर।
हुँदैन हुँदैन।
हुँदैन हुँदैन भन्दैन दाइले।
हुन्छ नि, हामी साथी नै भन के, दाइ नभन बाउलाई, साथी नै भन।
यी मिना पौडेल पनि साथी हो, सन्तोषी पनि साथी हो, काशीका भन्ने मान्छे साथी हो।
म खाना
अब वर्षा त यो मेरो कान्छी बुढी भइहाली।
ए वर्षा।
पाए त्यही नबोल है, तेरो थुतुना र मुतुना एकै ठाउँमा होला नि पागल।
मरिजा। के भनेको, के भनेको?
होसियार गरेर बोल, तिम्रो 32वटा दाँत झर्ला फेरि।
खेल्ने हो मसँग?
अँ खेल्न सक्छौ?
सक्छु त।
आऊ भिड, सिङ्गल सिङ्गल भिड।
काजु बदाम खाएको, काजु बदाम खाएको केटा पो हो त।
तिमीलाई मैले तिम्रो फेरि दुईटा त्यो झोप्पा फेरि होसियार गर।
सुनिता विष्ट नाच काली तल बसेर नाच।
होइन त गाइजहरू, दुईटा झोपा फुटाउन मन छ तिम्रो?
मिना पौडेल भन्ने मान्छे कहाँदेखि होला?
मेरै छेउछाउ छन्।
ए सम्बन्ध के दाजु?
सबभन्दा दाजु बहिनी।
ए म चाहिँ मेरो चाहिँ बेस्ट फ्रेन्ड है, हो कि होइन मिना? बोल त।
होइन, म भरत दाजुको बहिनी मात्रै हो, अरू कसैको बेस्ट फ्रेन्ड होइन म।
ला मेरो नै होइन?
अरू कसैलाई चिन्दिनँ होइन?
अरू कसैलाई चिन्दिनँ, साँच्ची सत्य कुरा भन्नुभयो मेरो दादाले।
राम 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 राम। मलाई पनि नचिन्ने पो रहेछ। ल मैले त भर्खरै फलो गरिसकेको थिएँ, फेरि अनफलोतिर गयो।
हुन्छ, हस्, केही फरक पर्दैन।
होइन यार, म त मोटी मोटी मान्छे राम्रो लाग्छ, म गर्न सक्दिनँ तिमीलाई अनफलो। अनि हाम्रो सन्तोषी भन्ने मान्छे कहाँदेखि होला? बुलेट पो चढाएको छ नि त भाइ यिनले त। ए आमा फलो पनि
बुलेट अलिअलि यसो चलाइदिएको म धुलीखेलदेखिबाट। अनि मैले तपाईँलाई अस्तिदेखि नै फलो पठाइरहेको थियो, तपाईँले मलाई वास्तै गर्नु भएन त भाइ।
अब गर्छु, अब त तिमीलाई म के के गर्छु गर्छु। ल फलो ब्याक दिइसकेँ
बिचरा यहाँ भरत भाइले त जतिवटा खोल्नुहुन्छ म पठाइरहेको हुन्छु, गरिदिनु भइहाल्छ बिचरा।
मैले त गरिसकेँ सन्तोषी।
ल हस् हस् ल
भरत दाइले त आफै भए नि फलो गर्नुहुन्छ, यिनीहरूको मात्रै हो भाउ भन्ने।
के भन्छ यो धेरै धेरै भाइरल हुन त उहाँहरूको अब धेरै साथीहरू हुन्छ, उहाँहरूले त्यो हेरेर साध्य पनि हुँदैन, थाहा पनि हुँदैन, भए पनि जुनै टिकटक खोल्नु भए पनि म त पठाइहाल्छु।
भरत सर।
मैले त तिमी पो भने कति वर्ष भयो होला है? सरी ल,
ल मैले सबै यहाँ भएकोलाई के अरे फलो गर्छु, ब्याक दिनु ल सिस्टरहरू।
पनि हुँदैन मलाई त तिमी भने नि त भने नि
यो सरूलाई सबैले फलो ब्याक दिनु ल। सरू बहिनीको बिचरा त आइडी खाइदियो खाइदियो गर्दै सबैले फलो ब्याक
अँ मैले सबलाई दिएको छु यहाँ, के अरे सबलाई फलो गरेको
हस्
गरिदिनु ल।
छु यहाँ हुनेलाई।
हस् हस् दादा, हस् हस्।
मलाई त तिमी भन्न सहिलो लाग्छ, अनि म प्रायः धेरै तिमी भन्छु। अब आफूभन्दा जेठो मान्छेलाई 2-3 वर्ष जेठो छ भन्दा तपाईँ नै भन्छु।
कोलपुरे दाजु त अलरेडी फ्रेन्ड हुनुहुन्छ कि के हो? छैन रहेछ आइडी। ल कोलपुरे दाजुलाई पनि गरेको थिएँ।
नभए 1 वर्षको फरक, 2 वर्षको फरक, अनि 3-4 वर्ष जेठो कान्छो छ भने चाहिँ म चाहिँ तिमी भन्ने गर्छु।
हो नि आफूभन्दा, तर मभन्दा चाहिँ भाइ नै छ तपाईँ।
आफू कति सालको हो र आफू?
म 42 साले, म 42।
आमा तपाईँ भन्छु त्यसो भए त म त छोरा, म त तपाईँलाई आन्टी भन्छु।
सेर्नी आउँदैन भरत दाइ,
हजुर
सेर्नी मुटु आउँदैन।
खोइ आएको छैन।
ल ठिक छ, ल ठिक छ।
म नहाँस्ने भन्दा नि मलाई कस्तो हाँस उठ्यो, 42 सालको भनेपछि आमा बहिनी भन्छु रे। दादा।